64मा एउटा पार्टीलाई भोट दियो, चुनाव जितेको 4 महिनापछि त आजदेखि मेरो पार्टीमा नआइज भन्छ। किन? हामी दुईजना सांसद छौँ, एउटा सरकार बन्यो भने अर्को सांसद मन्त्री बन्छ, अर्को सरकार बन्यो भने अर्को मन्त्री बन्छ। त हाम्रो पार्टीमा रहेछ भने हामीलाई मन्त्री बन्न दिँदैनस्। 70 सालमा अर्को पार्टीलाई सहयोग गर्यो, हामीलाई जेल पठाएर ऊ काङ्ग्रेस छिर्यो। 74को चुनाव जेलबाटै लड्यौँ, जेलबाट ननिस्किँदै पार्टी टुक्रा टुक्रा भएर 79को चुनावमा ल सब चिज तय होस्। अब सुरेनजीले भनिहाल्नुभयो, चितवन आइसकेपछि ढकेलिदियो हामीलाई। हो, आज तपाईँहरूसँग एकता गरिराख्दाखेरि, तपाईँहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आत्मैदेखि विश्वस्त भएर आएका छौँ, घन्टी हल्लाइसक्यौँ। अन्तमा दुईटा कुरा भन्छु। सुदूरपश्चिमका साथीहरू, तपाईँहरूको टिकट खोज्न हामी आएका छैनौँ। अनुसार तपाईँहरू टिकट लिनुहोस्, जिताउन आएका छौँ। यो पार्टीले आज पार्टी प्रवेश गर्यो, पार्टी राजनीतिमा लाग्यो, संसद बन्न हतार, संसद भइसकेपछि मन्त्री बन्न हतार, मन्त्री हुने बित्तिकै नयाँ गाडी नयाँ घर बनाउन हतार।